बजार घटिरहेको बेलामा लगानीकर्ताहरूलाई पोजिटिभ भाइब्स गराउनको लागि एउटा गुड न्युज आएको छ। आज हामी त्यो गुड न्युजको बारेमा चर्चा गर्नेछौँ। अनि त्यसैगरी मार्केट आज साताको पहिलो कारोबार दिन 28 अङ्कभन्दा बढीले गिरावट भएको छ र यो सँगै कतिपय लगानीकर्ता साथीहरू बजार फेरि पनि 1800 तल आउने पो हो कि भन्ने किसिमले सोचिरहनु भएको पनि छ होला। अनि कतिपय साथीहरूले त घाटामै भए पनि आगामी कारोबार दिनमा चाहिँ सेयर बिक्री गर्ने सोच पनि गराउनु भएको छ होला। हामीले मार्केट 2200 हाराहारीमा पुग्दै गर्दा किन्नको लागि जोसिएका थियौँ अथवा मार्केट घट्दै घट्दैन भन्ने किसिमले सोचिरहेका थियौँ होला, तर बजार त्यो एरियाबाट फर्केर फेरि पनि जहाँबाट बढेको थियो त्यो एरियामा चाहिँ झरिसकेको छ। अब यो अवस्थामा हामी नयाँ लगानीकर्ताहरूको सोच के हुन्छ भने अब मार्केट घट्ने नै भयो भन्ने किसिमको सोच हुन्छ, तर ठुला लगानीकर्ताहरूले अब बिस्तारै बिस्तारै मार्केटमा इन्ट्री गर्छन्, सेयर खरिद गर्छन्, हाम्रो कित्ता तान्छन् अनि त्यस पछाडि के हुन्छ त मार्केट बढ्न थाल्दछ। हामीले सेयर मार्केटमा यस्तै यस्तै खाले गल्ती गरिएको हुन्छ जसले गर्दा हामीले मार्केटबाट प्रफिट कमाउन सकिँदैन। आजको यो भिडियोमा अब बजार बढ्न सक्ने आधारहरू के के रहेका छन्, बजारको लागि आगामी दिनमा आउन सक्ने गुड न्युजहरू के कस्ता देखिएका छन्, अहिलेको समयमा हामी प्यानिक हुनु कति आवश्यक छ वा छैन र आगामी दिनमा हामीले सेयर बिक्री गर्ने कि अथवा मार्केट 1800 तल आउन सक्ने सम्भावना अथवा 1800 तल झर्ने सम्भावना कस्तो छ त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि बारम्बार 1800 को रेन्जमा आइसकेपछि बजार बढेर 2200 2100 हाराहारीसम्म पुगेको छ र के यो पटक पनि मार्केटमा एउटा राम्रो स्विङ आउँछ त अथवा राम्रो स्विङको अपेक्षा गर्न सकिन्छ कि सकिँदैन त त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि अब यदि बजार बढ्ने नै भयो भने कुन एरियामा हामीले बाई गर्ने त्यसको बारेमा पनि सबै चर्चा चाहिँ हामीले आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज हामीले मार्केटमा हेर्ने हो भने करिब 1838.48 को बिन्दुमा गिरावट भएको देख्न सकिन्छ। 28.31 अङ्कको गिरावट हो, यो ठुलो नै गिरावट मान्न सकिन्छ हामीले यसलाई। अनि प्रतिशतको आधारमा चाहिँ 1.52 प्रतिशतको गिरावट रहेको छ। बजार यसरी घटिरहँदा कारोबार रकम भने सुधार भएको छ। 1 अर्ब 15 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज बजारमा। अनि हामीले 15 कम्पनीको आज सेयर मूल्यमा वृद्धि भएको देख्न सकिन्छ भने 201 कम्पनीको सेयर मूल्यमा गिरावट रहेको छ। र त्यसैगरी आज सर्वाधिक मूल्य बढ्ने कम्पनीको पहिलो नम्बरमा केडिएल रहेको छ भने दोस्रोमा एसएजिएफ जुन म्युचुअल फन्ड हो, सानिमा ग्रोथ फन्ड, अनि त्यसैगरी तेस्रोमा जिआइएलबीको सेयर मूल्यमा वृद्धि देख्न सकिन्छ। अनि एनबिएल डिबेन्चर 85, आइसिएफसी डिबेन्चर 83 लगायतको पनि आज मूल्यमा चाहिँ वृद्धि भएको देख्न सकिन्छ। प्रतिशतको आधारमा सबैभन्दा धेरै मूल्य घट्ने कम्पनीमा एमबिएल डिबेन्चर 2085 जसको 7.75 प्रतिशतले मूल्यमा गिरावट भएको छ। अनि त्यसैगरी केडिबिवाई, एमकेएचसी, एसएलबिएसएल अनि एसएचएलको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। कारोबार रकमको आधारमा नबिल ब्याङ्कको आज 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने शिवम सिमेन्टको पनि 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि शिवम सिमेन्ट 400 को रेन्जबाट चाहिँ आज पहिलो पटक 394मा झरेर चाहिँ क्लोज भएको छ। एचडिएल 1845मा झरेको छ भने 3 करोडभन्दा बढीको सेयर कारोबार यसको भएको छ आज। अनि ग्लोबल आइएमई ब्याङ्क, त्यसैगरी जिआइएमई प्रमोटरको पनि आज टर्नओभरको आधारमा चाहिँ शीर्ष 5मा परेको देख्न सकिन्छ र 268 स्क्रिप्ट्सको चाहिँ आज ट्रेड चाहिँ मार्केटमा भएको थियो र 29,239 ट्रान्जेक्सन चाहिँ आज हामीले नेप्सेमा भएको देख्न सकिन्छ। सब इन्डेक्सहरूको अवस्था हामीले हेर्छौँ भने ब्याङ्किङ सब इन्डेक्समा आज ठुलो गिरावट देख्न सकिन्छ, जुन प्रतिशतको आधारमा हेर्ने हो भने 1.26% हो। र ब्याङ्किङ सब इन्डेक्समा यो किसिमको गिरावट आउँछ भने मार्केट बढ्नको लागि एकदमै कठिन हुने गर्दछ, किनकि कमर्सियल ब्याङ्कको ठुलो हिस्सा रहेको छ। मार्केट घट्नु र बढ्नुमा कमर्सियल ब्याङ्कले ठुलो के ठाउँ ओगटेको छ। त्यस कारणले गर्दा पनि अब कमर्सियल ब्याङ्कहरूको सेयर मूल्यमा गिरावट आउँछ भने त्यसको असर त मार्केटमा पक्कै पनि पर्ने नै भइहाल्यो। र त्यसैगरी अनि हामीले डेभलपमेन्ट ब्याङ्कमा पनि 1.80 प्रतिशतको गिरावट देख्न सकिन्छ आज। फाइनेन्समा पनि उत्तिकै गिरावट रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि हामीले आज सुरुवाती अवस्थामा बढेको देख्न सक्थ्यौँ भने एउटा कम्पनी सकारात्मक सर्किटमा कारोबार भए तापनि हामीले अन्य चारवटा कम्पनीको सेयर मूल्यमा ठुलो गिरावट भएको कारणले गर्दा चाहिँ आज होटल एन्ड टुरिज्म सेक्टरमा पनि गिरावट भएको छ। अनि हाइड्रो पावरमा आज सबैभन्दा धेरै नै होला, सायद सबैभन्दा धेरै 2.35% गिरावट चाहिँ हाइड्रो पावरमा भएको छ। अनि इन्भेस्टमेन्टमा पनि 1% भन्दा बढीको गिरावट रहेको छ। सबै सब इन्डेक्समा हामीले 1% भन्दा बढीको नै गिरावट देख्न सकिन्छ भने एउटा म्युचुअल फन्डमा चाहिँ हामीले आज 0.73% गिरावट चाहिँ भएको देख्न सकिन्छ। अब लगानीकर्ताहरू अहिले एकदमै प्यानिक भएका छन्। हाइड्रो पावर कम्पनीहरूमा पनि हामीले तीव्र किसिमको चाहिँ गिरावट अहिलेको अवस्थामा चाहिँ देख्न सकिन्छ। हुन त अब कसरी पनि बुझ्न सकिन्छ भने मार्केट बढ्दो क्रममा पनि हाइड्रो पावर कम्पनीहरूले नै बजारलाई लिड गरिरहेका छन् पछिल्लो समय पनि। अनि केही कम्पनीको सेयर मूल्य बजार घट्दो क्रममा पनि घट्न सकिरहेको थिएन। अनि अब मार्केटमा यदि कुनै पनि कम्पनीको सेयर मूल्य बढी छ अथवा मार्केट तल्लो अवस्थामा झरिरहँदा पनि कुनै सेक्टरको सेयर मूल्य गिरावट हुन सकिरहेको छैन भने त्यो सेक्टरमा जुन कम्पनीहरू महँगा छन् अथवा जुन कम्पनीको सेयर मूल्य घट्न मानिरहेको छैन, यसरी चाहिँ बिस्तारै बिस्तारै ती कम्पनीहरूको सेयर मूल्य घट्नु भनेको स्वाभाविक पनि हो। तर हाइड्रो पावर कम्पनीमा पनि केही कम्पनीको सेयर मूल्य भने हामीले न्यून मूल्यमा चाहिँ अहिले पनि देख्न सकिन्छ, जसको वित्तीय अवस्था मजबुत भइकन पनि सेयर मूल्य जतिसम्म पुग्नुपर्ने हो त्यतिसम्म चाहिँ अझै पनि पुगिरहेको छैन। हुन त हामीले कसरी पनि बुझ्न सकिन्छ भने कुनै एउटा स्टेप अथवा केही अगाडि जानु छ भने केही पछाडि अथवा केही ब्याक आएर चाहिँ हामीले झन् तीव्र रूपले अगाडि गएको चाहिँ देख्न सकिन्छ है त। अब त्यस कारणले गर्दा यो बढ्नु अगाडिको एउटा गिरावट हुन पनि सक्छ, किनकि हाइड्रो पावर कम्पनी अब जुन नेप्सेमा एकदमै धेरै थपिँदै आइरहेका छन्, अझै पनि धेरै हाइड्रो पावर कम्पनीहरू थपिनेवाला छन्। र अहिलेको अवस्थामा कस्तो भएको छ भने यदि हाइड्रो पावर कम्पनीमा गिरावट हुन्छ भने मार्केट चाहिँ बढ्न सकिरहेको छैन है त। मार्केट बढ्नको लागि हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य बढ्न एकदमै जरुरी भएको छ। त्यस कारणले गर्दा पनि अब हाइड्रो पावर कम्पनीहरूमा ठुलो किसिमको गिरावट आउने बित्तिकै नेप्सेमा प्रभावित त भएको नै छ। र अब हामीले चाहिँ टेक्निकल्ली बजारको अवस्था हेर्छौँ भने अब टेक्निकल्ली हेर्नुभन्दा अगाडि चाहिँ आज एउटा गुड न्युज लगानीकर्ताहरूको लागि के आएको छ भने नयाँ ब्रोकर र स्टक एक्सचेन्ज र कमोडिटी लाइसेन्स खोल्ने बाटो चाहिँ खुल्ला भएको छ। सर्वोच्च अदालतमा परेको रिट निवेदन चाहिँ खारिज भएसँगै नयाँ लाइसेन्सको बाटो खुल्ला भएको छ। अनि यसका लागि आइतबार पेशी रहेको थियो। सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र सुषमा लता माथेमाको संयुक्त इजलासले आइतबार रिट खारिज गर्ने चाहिँ आदेश दिएको छ। र यसअघि ब्रोकर लाइसेन्स वितरणका लागि धितोपत्र बोर्ड नियमावली नै संशोधन गरेको थियो। अनि यी सबै प्रक्रियाका बारेमा अदालतमा मुद्दा परेको थियो। नियमावलीका बारेमा सर्वोच्च अदालतले यसअघि नै फैसला गरिसकेको छ भने नियमावली कानुन सम्बन्ध रहेको र अदालतको फैसलामा उल्लेख गरिएको छ। अनि आइतबारको फैसलापछि अब ब्रोकर लाइसेन्सको पनि बाटो चाहिँ खुल्ला भएको हो। जति पनि अहिले ब्रोकरहरू रहेका छन्, अब फेरि पनि नयाँ ब्रोकर कम्पनीहरू चाहिँ मार्केटमा थपिँदैछन्। यो जुन कुरा चाहिँ थपिँदैछ त्यो आवश्यक पनि हो, किनकि अहिले जति पनि ब्रोकर कम्पनीहरू रहेका छन् उनीहरूले अहिले मार्केट बियरिस चरणमा भएको बेलामा त ग्राहकलाई चाहिँ राम्रै सेवा सुविधा दिएका छन्। तर जो साथीहरूले अघिल्लो पटकको बुल भोग्नुभयो त्यति बेला चाहिँ धेरै किसिमका चाहिँ हामीले ब्रोकरहरूमाथि लगानीकर्ताहरू सन्तुष्ट नभएको खबरहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्थ्यो। अब त्यस कारणले गर्दा पनि नयाँ ब्रोकरहरू मार्केटमा थपिने बित्तिकै प्रतिस्पर्धा हुने भयो। प्रतिस्पर्धा भइसकेपछि अब उनीहरूको के नै हुन्छ भने उनीहरूले सेवामुखी भन्दा पनि नाफामुखी भइरहेका थिए अथवा लगानीकर्ताहरूका समस्याहरूलाई उनीहरूले बुझिरहेका थिएनन्, लगानीकर्ताहरूलाई उनीहरूले जे सुविधा दिनुपर्ने थियो त्यो दिइरहेका थिएनन्। त्यस कारणले गर्दा अब प्रतिस्पर्धा बढ्ने बित्तिकै अब अलिकति सेवा पनि विस्तार हुनेछ अथवा गाउँ गाउँमा ब्रोकरहरू पुग्नेछन्। अनि त्यसले गर्दा नयाँ लगानीकर्ताहरूमा पनि अब सेयर बजारको बारेमा जानकारी हुनेछ, नयाँ लगानीकर्ताहरू पनि मार्केटमा प्रवेश गर्नेछन्। अनि त्यस कारणले गर्दा चाहिँ अलिकति केही पोजिटिभ हुनसक्छ अथवा भविष्यमा गएर चाहिँ राम्रो हुनसक्छ मार्केट भन्ने चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। अब यो कुराले तत्कालै मार्केटलाई रियाक्ट गर्छ भने पनि त्यो पर्मानेन्टली त नहोला, टेम्पोरेरी नै हुनसक्छ, किनकि हामीले अर्थमन्त्री आएपछिको एउटा रेली देख्न सकिन्छ मार्केटमा। अनि त्यस पछाडि फेरि पनि त्यो के भयो त बिस्तारै बिस्तारै शान्त भएर जहाँबाट बढेको थियो त्योभन्दा तल आइसकेको अवस्था छ है त। अब त्यस कारणले गर्दा यस्ता कुराहरू चाहिँ के हुन् भने मार्केटलाई चाहिँ अब तत्कालै असर गरिहाले पनि अथवा बजार तत्कालै घटे पनि अथवा बजार तत्कालै बढे पनि त्यो पर्मानेन्ट रूपमा चाहिँ त्यही कुराले मात्रै मार्केटलाई चाहिँ अगाडि लाँदैन। र आगामी दिनमा अब त्यस कुराले चाहिँ बिस्तारै बिस्तारै पक्कै पनि रियाक्ट चाहिँ गर्नेवाला छ र त्यो कुरा चाहिँ नयाँ ब्रोकरहरू थपिए पछाडि चाहिँ हुनेछ है त। र अनि त्यसै गरी अब अर्को कुरा भनेको टेक्निकल्ली मार्केटको अवस्था हेर्ने हो भने अहिले मार्केट हामीले चाहिँ देख्न सकिन्छ कि बजार 1838मा चलिरहेको छ। अब मार्केट आज भन्ने भने 1833को हाराहारीबाट चाहिँ के भएको हो त फर्केको हो। 1833बाट मार्केट धेरै पटक फर्किएको छ हैन, तपाईले देख्न सक्नुहुन्छ। यो एरियामा पनि हामीले त्यही एरियाबाट मार्केट फर्केको देख्न पाइन्थ्यो, यो एरियामा पनि हामीले त्यहीबाट मार्केट चाहिँ अप भएको थियो हैन, र आज पनि यो एरियाबाट चाहिँ अप भएको छ। अब बजार तल घट्दै गर्दा बजारलाई सपोर्टका एरियाहरू चाहिँ धेरै रहेका छन् कि तत्कालै मार्केटले 1800 भन्दा तल नै गइहाल्ने किसिमको सम्भावना छँदै छैन त भनेर भन्न सकिँदैन। तर बजार 1800 तल जानको लागि धेरै सपोर्टहरूलाई चाहिँ तोड्नुपर्ने देखिन्छ। मार्केट अहिले जुन एरियामा छ त्यो एरिया भनेको बजारको लागि एउटा डिमान्ड जोनको एरिया पनि हो, अर्थात् यो एरियामा आइसकेपछि मार्केटमा सेलरहरूभन्दा बढी चाहिँ बायरहरू नै हाबी हुन्छन् भन्ने किसिमको हामीले बुझाइ पनि राख्न सकिन्छ। त्यस कारणले गर्दा पनि अब बजार 1833बाट फर्किएको छ आज। अब आजको यो न्युजले गर्दा भोलिको दिनमा इन्ट्राडेमा हामीले केही अप भएको देख्न पनि सकिनेछ र त्यसरी मार्केट अप भएको अवस्थामा हामीले के गर्न सकिन्छ त्यसको बारेमा त हामीले चर्चा केही बेरमा गर्ने नै छौँ। र यदि बजार त्यो एरियाबाट पनि गिरावट भयो, आज जुन एरियाबाट फर्केको छ त्यहाँबाट पनि तल झऱ्यो भने बजारको लागि चाहिँ अर्को महत्त्वपूर्ण सपोर्टको रूपमा 1811 र 1806 को बिन्दु रहेको छ। अनि 1800 को एरिया त हाम्रो मनोवैज्ञानिक सपोर्टको एरिया भइहाल्यो। यदि आगामी दिनमा 1800लाई नै बजारले भत्कायो भने त त्यस पछाडि मार्केट चाहिँ थप गिरावट हुन सक्छ अथवा थप तलसम्म झर्न सक्छ। तर तत्कालको लागि चाहिँ हामीले 1800लाई चाहिँ के गर्न सकिन्छ त एउटा टार्गेट राख्न सकिन्छ कि मार्केट 1800 भन्दा तल नगएसम्म चाहिँ हामीले बजारमा सेल चाहिँ गर्ने छैनौँ। र अब अनि अर्को कुरा भनेको के हो भने मार्केटमा अब आगामी दिनमा केही पोजिटिभ कुराहरू पनि आउन सक्छन्, जस्तो कि ब्याङ्कको ब्याजदर लगायतका कुराहरू हुन छन् हैन। अनि अब कर्जाको पनि बिस्तारै बिस्तारै इन्ट्रेस्ट रेट घट्नेवाला छ, त्यस कारणले गर्दा पनि केही पोजिटिभ चाहिँ हुनसक्छ। अनि चैत्रको हामी अन्तिम अन्तिमतिर आएका छौँ, लगभग लगभग अब लोनको सेटलमेन्ट लगायतका कुराहरूको पनि लगभग अब मार्केटमा चाहिँ त्यसले गर्ने असर पनि अन्त्य हुँदैछ। त्यस कारणले गर्दा पनि बजारमा गिरावट चाहिँ धेरै दिनसम्म नटिक्ला भन्ने चाहिँ एउटा अपेक्षा रहेको छ। तर बजारमा गिरावट भएन र आगामी दिनमा मार्केटमा वृद्धि नै भयो भने तापनि हामीले तत्कालै बाई गर्नको लागि चाहिँ केही इन्डिकेटरहरूको प्रयोग गरेर केही बेरमा हेर्नेछौँ र त्योभन्दा अगाडि चाहिँ म अन्य इन्डिकेटरको बारेमा चाहिँ तपाईहरुलाई केही जानकारी गराउन चाहे है त। र अब सपोर्टको हामीले एरिया हेरि नै हालियो। रेजिस्टेन्स भन्ने हो भने मार्केटको लागि तत्कालै हामीले हेर्दै गर्दा रेजिस्टेन्स भनेको पहिलो रेजिस्टेन्स अब 1890 मा रहेको छ। अब रेजिस्टेन्स र सपोर्ट एरिया अनुसार चाहिँ तपाईहरुले मार्केटमा इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ भने 1890 को रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिइसकेपछि मार्केटमा चाहिँ इन्ट्री गर्न सकिने अवस्था चाहिँ हुनेछ है त। अब यो रेजिस्टेन्सलाई तोडेपछि बजार केही माथिसम्म जान सक्छ भन्ने एउटा अपेक्षा राख्न सकिन्छ। तर तपाईले आज भोलि नै मार्केटमा इन्ट्री गर्नुभयो भनेदेखि चाहिँ तपाईहरुले त्यो एरियामा के गर्नुपर्ने हुन्छ त त्यो एरियामा चाहिँ टार्गेट राख्नुपर्ने हुन्छ र त्यो एरियामा पुगिसकेपछि तपाईहरुले चाहिँ प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। प्रफिट धेरै ठुलो नहोला, तर तपाईले अहिलेको अवस्थामा रिस्क लिएर इन्ट्री गरिरहनु भएको छ अथवा इन्ट्री गर्ने सोच गराउनु भएको छ भोलिको कारोबार दिनमा भने त्यो एरियामा तपाईहरुले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ अथवा त्यो एरियालाई ब्रेकआउट दिएको अवस्थामा तपाईहरुले फेरि पनि सेयर चाहिँ इन्ट्री लिन सक्नुहुन्छ। एउटा कुरा चाहिँ त्यो रह्यो। अनि हामीले चाहिँ अब एमए क्रस अनुसार हेर्ने हो भने अब तत्कालै बाई सिग्नल चाहिँ हाम्रो लागि आएको छैन। अनि त्यसै गरी बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले मार्केटमा हेर्छौँ भने अहिले मार्केट चाहिँ लोवर ब्यान्डमा चलिरहेको छ। लोवर ब्यान्डलाई पनि धकेल्दै तलतिर लागिरहेको छ भनेपछि मार्केटमा आजको गिरावटमा चाहिँ प्यानिक सेल एकदमै धेरै थियो भन्ने कुराको हामीले सङ्केत पाउन सकिन्छ। र बोलिङ्गर ब्यान्ड 1911 मा रहेको छ अनि तीनवटै ब्यान्डहरू हामीले ओह्रालो लागेको देख्न सकिन्छ। यस आधारमा पनि हामीले यदि 1890 को एरियालाई चाहिँ ब्रेकआउट दिएर क्लोज लिन्छ मार्केटले भने त्यस पछाडि चाहिँ हामीले मार्केटमा इन्ट्री गर्न सकिने अवस्था हुन सक्छ भनेर पनि हामीले बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हेर्न सकिन्छ है त। किनकि ब्यान्डहरू पनि घट्दैछन्, मार्केट बढ्दै गर्दा ब्यान्ड घटिरहेको छ भनेपछि अब आगामी दिनमा मार्केट बढ्दा पनि ब्यान्ड घट्नेछ, ब्यान्ड घटेर लगभग 90 हाराहारीतिर आउँछ र अब मार्केटमा पनि हामीले के गर्न सकिन्छ भने वृद्धि भएसँगै एउटा रेजिस्टेन्सको एरियालाई पनि ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा हामीले चाहिँ बाई गर्न सकिन्छ। बोलिङ्गर ब्यान्ड अनुसार हामीले मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिइसके पछाडि मार्केटमा इन्ट्री गर्न सकिने अवस्था हुनेछ र त्यस पछाडि चाहिँ बोलिङ्गर ब्यान्डलाई ब्रेकआउट दिएपछि इन्ट्री गरेको टार्गेट भने अप्पर ब्यान्डसम्मको रहनेछ। त्यस कारणले गर्दा पनि तपाईहरुले अब मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट वेट गर्न पनि सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड अनुसार हेर्दा है त। र अनि एमएसिडीमा हामीले हेर्ने हो भने एमएसिडीमा चाहिँ आज अब नेगेटिभ नै छ।
एमएसिडीमा हल्का पोजिटिभ सिग्नल हामीले केही दिन अगाडि पाएका थियौँ र त्यस पछाडि मार्केटमा चाहिँ केही अङ्कको गिरावट चाहिँ पक्कै पनि देख्न पाइयो है त। करिब करिब 1900 हाराहारीमा भएको मार्केट त्यस पछाडि घटेर 1838मा झरेको छ। अब यो अवस्थामा अब सपोर्टहरू भत्काउँदै गर्दा कतिपय साथीहरूले स्टप लस गर्नुभएको थियो होला। स्टप लस गर्नुभएको थियो भने तपाईँहरूले अहिलेको अवस्थामा आफूले बेचेको भन्दा त्यति बेला घाटामै बेचेको भए पनि घाटामा बेचेको भन्दा पनि अहिले धेरै किता चाहिँ तपाईँहरूले किन्न सक्नुहुने अवस्था थियो है त। अब तर स्टप लस नै गर्नुभएको छैन भने पनि ठिक छ, तपाईँहरूले मार्केट अहिले डिमान्ड जोनमा छ, अब बजारको लागि तल धेरै सपोर्टहरू रहेका छन् भनेपछि तपाईँहरूले 1800सम्म अझै पनि वेट गर्न सक्नुहुन्छ यदि बिक्री गर्नुभएको छैन भने है त। र अनि त्यसै गरी आरएसआईको लेभल हामीले आज हेर्छौँ भने आरएसआई ओभरसोल्ड जोनमा छ। अब ओभरसोल्ड जोनमा पुगिसकेपछि त हामीले सेयर बिक्री गर्ने भन्दा पनि खरिद गर्ने तर्फ चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ, किनकि ओभरसोल्ड जोनमा पुगिसकेपछि अब मार्केट कुनै न कुनै समय माथितिर चाहिँ लाग्ने नै गर्छ। हामीले विगतमा पनि धेरै पटक देखिरहेका छौँ होइन, किनकि यो आरएसआई अनुसार चाहिँ हामीले ओभरबाउट जोनमा पुगिसकेपछि आफूसँग भएको सेयरहरू बिक्री गर्ने र ओभरसोल्ड जोनमा पुगिसकेपछि आफूले चाहिँ मार्केटमा इन्ट्री गर्ने भनेर पनि बुझ्न सकिन्छ। र अब यसरी हेर्दै जाँदा हामीले मार्केटमा के बुझ्न सकिन्छ भने अहिले अब लगानीकर्ताहरू अलिकति बढी आत्तिएका त छन्, तर एउटा गुड न्युज चाहिँ लगानीकर्ताहरूले खोजिरहेका हुन् कि अहिलेको समयमा यदि मार्केटमा गुड न्युज आयो भने मार्केट अलरेडी के छ त हाम्रो बटमको एरियातिर रहेको छ। योभन्दा अगाडि मार्केट 1800मा आइसकेपछि धेरै पटक माथितिर फर्किएको छ अनि फेरि अहिले पनि हामी त्यही एरियामा घुमिरहेका छौँ भनेपछि यो एरियामा हामीले के बुझ्न सकिन्छ भने यो एरियामा आएर हामीले सेयर बिक्री गर्ने होइन। ठिक छ, यदि आगामी कारोबार दिनमा 1800लाई नै भत्काउँछ भने त्यस पछाडि मार्केटले फेरि अर्को एउटा लो चाहिँ गराउन जानेछ। त्यति बेला चाहिँ हामीले के गर्न सकिन्छ भने 1800लाई एउटा सपोर्टको एरियाको रूपमा अथवा टार्गेटको रूपमा लिएर त्यो एरियालाई ब्रेकआउट दिएर क्लोज लिएको अवस्थामा हामी के गर्न सकिनेछ त मार्केटमा एक्जिट गर्न पनि सकिनेछ अथवा स्टप लस गर्न पनि सकिनेछ। तर तपाईँले दीर्घकालीन अवधिको लागि सेयर किन्ने सोच गराउनु भएको छ अथवा तपाईँ लङ टर्मको लागि सेयर खरिद गर्ने सोच गराउनु भएको छ भने तपाईँहरूको लागि अहिलेको जस्तो मौका चाहिँ बारम्बार पक्कै पनि आउनेवाला छैन, किनकि घुमिफिरी फेरि पनि मार्केट चाहिँ के भएको छ भने 1800कै हाराहारीमा आएको छ। यो बेलामा धेरै माइक्रो फाइनेन्स अथवा ब्याङ्कहरूको सेयर मूल्य एकदमै तल्लो रेन्जमा चलिरहेको छ। हुन त अब तपाईँले लङ टर्मको लागि इन्ट्री गर्दै गर्दा क्वार्टर थ्रीको रिपोर्ट पनि कुर्न सक्नुहुन्छ, किनकि अहिले धेरै कम्पनीको क्वार्टर थ्रीको रिपोर्ट खास गरी माइक्रो फाइनेन्स कम्पनीमा हामीले धेरैको अलिकति अनपेक्षित पनि आउन सक्ने आकलन गर्न सकिन्छ। त्यस कारणले गर्दा माइक्रो फाइनेन्स कम्पनीमा तपाईँले क्वार्टर थ्रीको हेर्न सक्नुहुन्छ, कमर्सियल ब्याङ्कहरूमा पनि तपाईँहरूले क्वार्टर थ्रीको हेर्न सक्नुहुन्छ। तर अब लङ टर्मको लागि हो भने तपाईँहरूले सबै क्वार्टर थ्रीको रिपोर्ट कुरिसके पछाडि मात्रै इन्ट्री गर्छु भन्ने भन्दा पनि अब बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूले थोरै थोरै कित्ता गरेर इन्ट्री गर्दै जान पनि सक्नुहुन्छ है त। क्वार्टर थ्रीको रिपोर्ट आउन पनि अझै 15-20 दिन रहेको छ टाइम होइन। त्यो बिचमा तपाईँहरूले एउटा राम्रो स्विङ आएको अवस्थामा आफ्नो प्रफिटलाई बुक गरिहाल्न पनि सक्नुहुन्छ होइन। त्यसरी पनि सोचेर चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। तर अब अहिलेको अवस्थामा हेर्ने हो भने सेयर बिक्री गर्ने भन्दा पनि अब बिस्तारै बिस्तारै हामी रिस्क लिएरै भए तापनि इन्ट्री गर्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि ट्रेडको लागि हो भने तपाईँहरूले ट्रेडको लागि अहिलेको अवस्थामा अब हामी वेट एन्ड वाचलाई नै फलो गर्नेछौँ होइन। जबसम्म मार्केट अब अप ट्रेन्डमा जाँदैन अथवा जति बेलासम्म मार्केटमा चाहिँ हामीले गुड सिग्नल अथवा एउटा पोजिटिभ किसिमको चाहिँ सेन्टिमेन्ट पाउँदैनौँ त्यति बेलासम्म मार्केटमा हामीले ट्रेडको लागि पनि इन्ट्री गर्ने छैनौँ होइन। अब तपाईँले अहिलेको अवस्थामा रिस्क लिएरै पनि मार्केटमा इन्ट्री गर्नुभएको छ भने तपाईँहरूको लागि केही अवसर पक्कै पनि हुन सक्नेछ, किनकि निरन्तर गिरावट भएको छ मार्केटमा, त्यस्तो राम्रो स्विङ अहिलेसम्म आएको छैन भनेपछि तपाईँले रिस्क लिएरै इन्ट्री गर्नुहुन्छ भने केही रिटर्न तपाईँहरूले पाउन पनि सक्नुहुनेछ होइन। त्यस कारणले गर्दा चाहिँ अब यदि रिस्क लिएरै किन्नुहुन्छ भने तपाईँहरूले आगामी कारोबार दिनमा पनि मार्केटमा गिरावट आएको अवस्थामा तपाईँहरूले रिस्क लिएर इन्ट्री गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले त्यसरी रिस्क लिएर इन्ट्री गर्नुभएको छ भने 1800को एरियाभन्दा तल झरिसकेपछि तपाईँहरूले स्टप लस गर्न सक्नुहुन्छ अथवा बढेर मार्केट करिब करिब 1890 अथवा 1930-36तिर पुगेको अवस्थामा प्रफिट बुक गर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा पनि अब अलिकति म लस चाहिँ खाँदिनँ अथवा कन्फर्मेसन नै कुर्छु भन्ने हो भने तपाईँले अझै पनि केही कारोबार दिन चाहिँ हेर्न जरुरी देखिएको छ। तर अब मार्केट हेर्ने हो भने 1800को एउटा पर्खाल जुन सपोर्टको पर्खाल छ त्यसलाई भत्काउनको लागि एकदमै गाह्रो छ बजारको लागि। र आगामी दिनमा अब ब्याङ्कको ब्याजदर लगायतका कुराहरूले पनि लगानीकर्ताहरूको जुन अहिलेको सेन्टिमेन्ट छ यसलाई चेन्ज गरिदिन पनि सक्छ अनि फेरि एकपटक राम्रो र्याली मार्केटमा आउन पनि सक्छ।
त्यस कारणले गर्दा पनि अहिलेको समयमा सेयर बिक्री गर्ने भन्दा पनि तपाईहरुले वेट गरेर बस्न चाहिँ सक्नुहुन्छ। र अब आजको भिडियोमा चाहिँ यति नै गरौँ र बाँकी कुराकानी हामीले भोलिको भिडियोमा चाहिँ गर्ने नै छौँ, भोलिको मार्केटलाई हेरिसके पछाडि। र अब आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।